ए यो मुटुमा मलाई पनि पिर्छ दुईटा चिन्ता, बुढो छोडी नक्कले सहिन्न पर्दा चिन्ता, झल्को लाली ओठको।
भक्त देवा यता आउने त्यहाँ उता सर्छौ त, यो खप्परमा यस्तै लेख्यो अब के गर्छौ त, झल्को लाली ओठको।
मनमा शङ्का लाग्छ भने यही बेलामा हटाऊ, मेरो विश्वास सधैँ छ उसलाई सम्झाइ पठाऊ, झल्को लाली ओठको।
ए बुझिराख कृष्ण कँडेल, आखिर हाम्रो मान्छे, तिमीले चिन्ता नल्याउ जेरी दाजु राम्रो मान्छे, झल्को लाली ओठको।
कार्यक्रममा दोहोरी गाउँदै तिमीले हिँडेको हो, अहिले भएर मेरो भन्छौ मैले चिनाको हो, झल्को लाली ओठको।
इन्द्रेणी टिम र सँगै जेरी दिदीलाई हार्दिक बधाई तथा शुभकामना छ। आज यात्रामा पनि हुनुहुन्छ, शुभ यात्रा।
धेरै धन्यवाद छ तपाईँलाई पनि, सम्पूर्ण साथीहरूलाई धन्यवाद छ, मिडियाकर्मी साथी संसारभरिबाट यो हेरिहाल्नुहुन्छ, हेर्ने सबैलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ मिडियाकर्मी साथीहरूलाई।
यो इजरायल पहिलो हो कृष्ण दाई?
म पहिला युएन मिसनमा, नेपाली सेनामा म सैनिक संवाददाता थिएँ, त्यतिखेर युएन मिसनमा गएको थिएँ। आजभन्दा झन्डै 14-15 वर्ष पहिला म जेरुसलम, टेल अभिभ, डेड सी, त्यसै गरी हाइफा, लगभग म इजरायलको लगभग सहर घुमेको थिएँ। आज संजोगले फेरि उतिखेर मिसनमा गएको थियो, यतिखेर सांस्कृतिक मिसनमा छौँ हामी, होइन?
यो जेरीसँग फेरि धेरै जम्ने भनेको कृष्ण कँडेल हो भन्ने तरिकाले तपाईँलाई कमेन्ट आउँछ दिदी। अब तपाईँ आज चाहिँ इजरायलमा विवाह पश्चात सम्भवतः पहिलो तपाईँको विदेश भ्रमण पनि हुँदैछ, दाइसँग कस्तो कस्तो दोहोरी हुन्छ त्यहाँ?
अब दाईसँग जान पाउँदा म एकदम एक्साइटेड पनि छु। अब धेरै ठाउँमा हामीलाई कार्यक्रमको कुरा आएको थियो, तर संयोगले अनि भाग्यवश पनि इजरायलको भिसा पहिलो सँगै लागेको छ दाजुबहिनीको। अनि त्यो दुई मात्रै छैन, अब दाई भनेको जुनसुकै विषयवस्तु पनि ज्ञान भएको मान्छे, उहाँसँग गीत गाउँदा हरेक विषयवस्तुको ज्ञान भएको हुनाले हरेक जवाफ दिने भएर एकदमै मेरो टुक्का पनि जम्छ, जोडी पनि जम्छ, दाईसँग दोहोरी एकदम राम्रो हुन्छ। अब अहिले नै तयार गरेर गयो भने त कस्तो हुन्छ थाहा छैन, दोहोरी गीत तयार गरेर गाइँदैन, तर सम्भवतः रमाइलो हुन्छ, राम्रै हुन्छ, सन्देशमूलक नै हुन्छ।
राम्रो, किनभने नेपालमा टक्क हेरेर गाउन सक्ने क्षमता भएका दुर्लभ कलाकार छन्। किनभने गाउन त हाम्रोभन्दा मिठो आवाज भएको, राम्रो क्षमता भएको लाखौँ हुनुहुन्छ, त्यसमध्ये पनि परिस्थितिलाई टक्क टिपेर विषयवस्तुमा बग्न सक्ने मलाई लाग्छ जेरी बहिनी अब्बल दर्जाको गायिका हुनुहुन्छ। र उहाँ फेरि सिम्पल पनि हुनुहुन्छ, धेरै जताततै जहाँ दुःख भिर पाखा पखेरा अथवा जहाँ छायाङ्कनको लागि जाउँ भन्दा गाह्रो नमान्ने। त्यसकारण जेरी बहिनीको र मेरो जुन यसपटकको पहिलो भाइ बहिनीको विवाह पछाडिको यो यात्रा छ, भोलि फाल्गुन 2 गते भ्यालेन्टाइन डे पनि, अझ म जन्मिएको दिन हो, भोलि म जन्मिएको दिन हो, होइन?
तपाईँ जन्मेको, तपाईँको जन्मदिन हो।
त्यसकारण इजरायल जस्तो एकदम कृषिमा आमूल कायापलट गरेको ठाउँ र हामी कृषि प्रधान देशका असाध्यै जनतासँग सम्बन्ध भएका मान्छे त्यहाँ जाँदाखेरि सम्पूर्ण इजरायलमा रहेका नेपालीलाई त हामी दिन्छौँ दिन्छौँ रमाइलो। अर्को कुरा के भने इजरायलमा भएको कृषि, त्यहाँको आधुनिक कृषिकरणले गरेर नेपाली विद्यार्थी धेरै 500 जति वर्षको पढ्न जान्छन्। सकभर ती विद्यार्थीलाई समेत भेटेर हामी यसपटक इन्द्रेणीमा धेरै ठुलो उपहार लिएर आउँछौँ, किनभने क्यामेराम्यान नवीन सिग्देल पनि हाम्रो साथमा जाँदै हुनुहुन्छ।
ओके, नवीनजी पनि जाँदै हुनुहुन्छ। नवीनजीलाई एकचोटि जस्तो अब कृष्ण दाईलाई त नवीनजीले छोड्नु नै हुन्न, लगभग लगभग हरेक कार्यक्रममा दाईलाई सपोर्ट गर्ने एउटा क्रियाशील क्यामेराम्यान भएर तपाईँ जानुहुन्छ। यो तपाईँको पनि पहिलो हो यात्रा, कति खुसी हुनुहुन्छ इन्द्रेणीबाट यसै
पहिलो यात्रा मेरो पनि फर्स्ट। खुसी छु नि म त आज त, जिन्दगीको पहिलो खुसी हो। अब एकदम पहिलो विदेश यात्रा।
विदेश यात्रा पनि पहिलो त होइन तपाईँको? विदेश यात्रै पहिलो तपाईँको?
हजुर हो।
ओ my God, यो त तपाईँको लागि त धेरै खुसी। तपाईँले त धेरैलाई यो सपना पनि अवसर पनि दिनुभएको छ।
सबै यस्तै हो, सबैले अब सबै अब ओदान छ, भात जताततैको ताउलीको पाक छ, अब कुन चाहिँ खुट्टोलाई ऊ भन्ने, सबैले एउटा टिम वर्क हो।
यो हामी पनि त ऊ गएन भने त हामी पनि त जिरो हो नि त, अनि कसले हेर्छ र? त्यस कारण
कसैले मोबाइलमा हल्लाइदियो भने देख्न पाउँछ, नत्र हुँदैन होइन।
देख्न पाउनु। त्यस कारण शङ्कर भाइलाई पनि म धेरै धन्यवाद दिन्छु।
क्यामराम्यानले
मेरो गाउँको भाइले असाध्यै मलाई मनपर्ने बहिनी बिहा गर्नुभयो। यो जोडी मैले पहिल्यै भनेको थिएँ बिहा हुनुपर्छ भनेर, ठ्याक्क अब भाइलाई राम्रै खालको पुरस्कार ल्याइदिएर आउँछौँ हामी इजरायलबाट, होइन
पारा आउने होला।
होइन। अब यतिखेर मलाई के लाग्छ भने इजरायलमा धेरै मानिस छैनन् नेपाली, धेरै मानिस नभए ठाउँ पनि त्यो तेल अभिभको एभरेस्ट हलको
सम्भवतः छैटौँ तलामा भन्ने कुरो छ।
छैटौँ तल्ला विशाल कार्यक्रम हुँदैछ भोलि बेलुका, भनेको फेब्रुअरी 14 तारिकमा भोलि बेलुका भ्यालेन्टाइन डे।
भ्यालेन्टाइन डे पनि हो, स्पेसल डे छ, बिदाको दिन
त्यो दुखी गरिब र अनाथ टुरा बालबच्चाको लागि पैसा सङ्कलन गर्ने उद्देश्यले उहाँहरूले आयोजना गर्नुभएको छैन। जति पनि इजरायलमा हुनुहुन्छ नि, इजरायलमा धेरै हुनुहुन्छ, त्यो यसरी आइदिनु होला कि दुईतिर कार्यक्रम छन् रे।
उहाँहरूलाई निमन्त्रणा त गर्नु पर्यो नि त होइन। अब
हुन त हामीले हाम्रोतिर आउनु होला भनेर मन दुख्ला होइन, तर यति राम्रो छायाङ्कनसहित इन्द्राणी विशेष भव्यताका साथ, म त बाजा नबजाइकन गीत गाउँदिनँ, तपाईँलाई थाहा छ।
यहाँहरूलाई जता पाइप पर्छ, जता रमाइलो लाग्छ त्यता आउनु,
बाजा नलिएर अहिलेसम्म गएको छैन। मैले चिनु सुवेदी हुनुहुन्छ, सलल बग्यो गण्डकी, आज यहाँ छौँ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
यस्तै छ।
यो गीत गाउने गोर्खा ताकुकी चिनु सुवेदी आजभन्दा 27 वर्ष पहिला मलाई धेरै माया गर्नुहुन्थ्यो, दिदीसँग गीत गाएको छु मैले होइन। उहाँ दिदी उहीँ हुनुहुन्छ, अरू प्रशस्त कलाकार हुनुहुन्छ, दुर्गा गुरुङ दिदीहरू उहाँ हुनुहुन्छ, यति धेरै हुनुहुन्छ कि मलाई जहाँसम्म लाग्छ इजरायलमा उधुमै मच्चिने छ।
हामीलाई नेपालकै झझल्को आउँछ, इन्द्रेणीकै झझल्को आउँछ।
बाजा गाजा आइसक्ने तयारी भइसकेको छ त्यहाँ। त्यो एभरेस्ट हलमा तेल अभिभमा जति आउनुहुन्छ नि भोलिको कार्यक्रममा, जेरीजीको र मेरो टुक्का मिस गर्नुहुन्छ एकदम सबै आउनु।
नआउनेले इतिहासको सबैभन्दा रमाइलो कार्यक्रम मिस गर्नुहुन्छ है।
हे हतार भयो घरै छोडे आज घरकी मेरी, शङ्करसँग आउनु भएको छ उहाँकै बुढी जेरी। झल्को लाली ओठको, झल्को लाली ओठको, यही कमललाई पैसा दिन्थे भए भाइयो कोटको होइन।
ए यो मुटुमा मलाई पनि पिर्छ दुईटा चिन्ता, बुढो छोडी नक्कले सहिन्न पर्दा चिन्ता। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको।
भक्त देवा यता आउने त्यहाँ उता सर्छौ त, यो खप्परमा यस्तै लेख्यो अब के गर्छौ त, झल्को लाली ओठको।
ए मनमा शङ्का लाग्छ भने यही बेलामा हटाऊ, मेरो विश्वास सधैँ छ उसलाई सम्झाइ पठाऊ। झल्को लाली ओठको।
ए मेरो भाइ असल ज्ञानी उसलाई शङ्का हुन्न, थाहा छ उसलाई आफ्नो दाइले बुहारी छुँदै छुन्न, झल्को लाली ओठको।
धन्यवाद।
तपाईँ केही भन्नुहुन्छ यसको टुक्का?
ए बुझिराख कृष्ण कंडेल आखिर हाम्रो मान्छे, तिमीले चिन्ता नल्याउ जेरी दाजु राम्रो मान्छे, झल्को लाली ओठको।
ए भाइले जे जे कुरा भन्यो त्यहीमा ढुक्क हुनु, इज्जत जान्छ संस्कार बिग्रिन्छ जेठाजु नछुनु, झल्को लाली ओठको, झल्को लाली ओठको बाटो।
ए जेठा जुनै भन्नलाई त खाटी नाता चाहियो, तिहारमा टिका लाउनु पर्छ तिमी मेरो दाइ हो। झल्को लाके जेठा जुदाइ हो। पहिला मलाई चिने होइन।
ए पहिला जाँदा कहाँ कहाँ गयो कहाँ कहाँ के के हेऱ्यो, मेरै भाइले बिहे गरेपछि अनि नाता फेरियो, झल्को लाली ओठको।
ए कार्यक्रममा दोहोरी गाउँदै तिमीले हिँडेको हो, अहिले भएर मेरो भन्छौ मैले चिनाको हो। झल्को लाली ओठको।
ए बुझ उसलाई सोध उसलाई पहिल्यै मेरो साथ छ, लामो ग्याप थियो भेट गरायौ तिमीलाई धन्यवाद छ, झल्को लाली ओठको।
ए जे भए नि खप्नु पर्ने पिरती करिन, प्लेन उड्ने बेला भयो अब भित्र हिँड। झल्को लाली ओठको।
हे यति बेला भइसक्या छ रित्तै रहेछ भुँडी, हामी जान्छौँ एकछिन खासखुस गर बुढा बुढी, झल्को लाली ओठको।
ए के भन्नु र अब मैले जाने बेला सानो, अरू के नै भन्छु मैले राम्रोसँग जानु, झल्को लाली ओठको।
ए नवीनसँग सँगै हिँड्नु जेठाजुसँग तर्क, ए सही हालतमा म ल्याइदिन्छु, नरोई नरोई फर्क गोलाली ओठको।
निकै रमाइलो पनि भयो। अब जन्मदिन चाहिँ त्यहाँ कस्तो हुन्छ दाइ? जस्तो तपाईँलाई त इन्द्रेणीमै धेरैले शुभकामना दिन चाहन्थे होइन, तपाईँको जन्मदिन यसपालि इजरायल।
वास्तवमा भोलि अझ जेरी बहिनी र म जाने होइन, धेरै मानिसलाई, किनभने नेपालमा राजनीतिक क्रान्ति सम्पन्न भएको छ। देशमा 7 साल, 17 साल, 36 साल, 46 साल, 52, 62, 62, 63 यावत जनजातिका मधेसका आन्दोलनबाट राजनीतिक क्रान्ति सम्पन्न भएको छ। अब यो देशलाई सांस्कृतिक क्रान्ति चाहिएको छ, प्रवृत्ति सोच र संस्कारको। त्यसका लागि यो देशमा कलाकारबाटै सांस्कृतिक आन्दोलन जरुरी छ। अझ इन्द्रेणीले यसको नेतृत्व गरिरहेको छ। यतिखेर जेरी बहिनी र म जाँदा यो देशमा अरू त होइन, कृषिमै हो, कृषि, जलविद्युत र पर्यटन हो। र म जाँदा, म पहिला युएन मिसन शान्ति सेना जाँदा, नेपाली सेना जाँदाखेरि त्यहाँको कृषिको त्यो भूमि मलाई असाध्यै मन परेको छ। त्यसकारण सकभर त भोलि हामी बिहान फुर्सद भयो भने टक्क गएर कृषि बारीबाट कार्यक्रम चलाउनेछौँ। जन्मदिन कृषिको गडामा मनाउनेछौँ। कसरी उत्पादन गर्छन् त्यहाँ, कसरी थोरै जमिनबाट धेरै लाभान्वित भएका छन् त्यहाँ भन्ने त्यो हुनेछ। अर्को कुरो हामीले भोलि बेलुका त त्यसै भ्यालेन्टाइन डे पनि भयो। सबै भ्यालेन्टाइन डे हाम्रो के हो भने परदेशमा रहनेलाई हामीले यहाँबाट गीत गाएर रमाइलो दियौँ, उहाँहरूले पैसा पठाउनुहुन्छ इन्द्रेणी मार्फत दिन दुखीलाई दियौँ। यति माया सम्बन्ध यदि प्यार छ कि आमाको जत्तिकै माया छ परदेशमा बस्ने र हामी इन्द्रेणी चलाउने र गीत गाउने कलाकारहरूको लागि। त्यसकारण उहाँहरूसँग जानु भनेको त्यसै भ्यालेन्टाइन भनेको प्रेम दिवस हो। बुढाले बुढीलाई गर्ने माया मात्र होइन, आमालाई छोरालाई गर्ने माया, दिदीले जहाँ प्रेम हुन्छ त्यसलाई भ्यालेन्टाइन डे भन्छ होइन।
जहाँ प्रेम हुन्छ त्यो प्रेम दिवस।
त्यसकारण भोलिको हाम्रो प्रवासमा रहेका र हामी यहाँ गएकाको भ्यालेन्टाइन डे क्या, त्यसरी हामीले मनाउँछौँ। अर्को म आज खुसी के छु भने मेरो जिन्दगीको सुरुवातको साथी भक्त देवाजी, हामी कक्षादेखिको एक कक्षादेखिको आज इजरायलमा उहाँ र हामी सँगै लेबनान शान्ति सेना जाँदा गइएको थियो ऊ बेला। आज मलाई पठाउन आउनुभएको छ व्यवस्थापक यतिखेर कृष्णबहादुर गन्धर्व, नवराज नेउरे, जीवन टन्डन भाइ, दीपक केसी, त्यसै गरी नवीन भाइ हामीसँग जाँदै हुनुहुन्छ भने दीपक घिमिरे, दिलीप खड्का लगायत खगेन्द्र नेउपाने, मनमाया लगायत टिका खिमा, अनि यहाँ भूमिका कृष्ण, व्यवस्थापक प्रतिमा कणेलजी आज किनभने हाम्रो एकजना बहिनीको आमा बिरामी हुनुहुन्छ, अस्पताल लिएर जानुभएको छ।
मनमाया दिदीहरूलाई नि
किनभने त हामी त सधैँ सुखमा रमाउने मात्र होइन, सबैको साथ दिने। त्यो भएर जति यो क्यामेराम्यान साथीहरू हुनुहुन्छ, मेरो भाइहरू मिडियाबाट पाल्नुभएका, तपाईँलाई धन्यवाद छ।
मिडियाबाट पाल्नु हुने।
अब जेरीको मलाई साथ छ, यहीँ भुलियो भने भित्रतिर टिकट फुत्केला होइन, फेरि गएर भनेपछि कसले देला होइन। हामी जान्छौँ, अब लाग्यौँ नवीन तिमी हिँड, तिम्रो झोला फ्यात्त भुइँमा फालेका छौ किन? क्यामेराम्यान च्याप्परसम्म यस्तो खिच्न रोक, नवीन भाइले आफ्ना झोला टक्क लाएर बोक, तिमीलाई बोक्ने जिम्मा अबदेखि दिन्छौँ, हामी दुई भाइना लुखुर लुखुर यसै गरी हिँड्छौँ, हो कि होइन? होइन।
तिमीसँग दोहोरी गाउन अब मै जाने हो, मेरो झोला बोक्न पर्दैन, मेरो मै जाने हो। जति खायो उति मिठो सुन्तलीको रस, राम्रोसँग गएर आउँछु नरोइकन बस।
जेरी र म विदेश यात्रा आज पहिलोचोटि, बिहे गरेको एक हप्ता भयो, अलि भइछन् मोटी होइन। माथि हेर रातो टोपी, तल रातै कोट छ, सुनको चुरा लगाएकी छन्, मुस्कानवालो ओठ छ, सट्ट कानमा सुन लगाइदिन्छन् आफ्नो पहिला यिनले, जुगमभरि नजिक बनायो अस्तिको त्यही दिनले, बिहामा पनि गएर मैले गीत गाएकै हो, आज पनि कमल भेट्न यहाँ आएकै हो होइन। धेरै धेरै धन्यवाद छ। इन्द्रेणी चलाउनु, दुःख पीर बाधाहरूलाई मजैले चलाउनु, इन्द्रेणी.com युट्युब हेरेर संसारभरि सेयर गरिदिनुहोस्, दुखी गरिबलाई पैसा दिनुहोस्, अरू अरूलाई पनि च्यानललाई सेयर गरिदिनुहोस् र इन्द्रेणी समाज, इन्द्रेणी.com युट्युब र www.इन्द्रेणी समाज वेबसाइट अनि इन्द्रेणी समाज मार्फत हामीले नेपाली कला संस्कृतिका माध्यमबाट सेवा सन्देश र मनोरञ्जन दिँदैछौँ र सबैले संसारभरिबाट पैसा पठाउनुहुन्छ, मलाई कन्ट्याक्ट गर्नुहुन्छ 9841489835। यदि उहाँहरू हो व्यवस्थापक भक्त देउवा अनि नवराज नेउरे अनि प्रतिमा कणेलजी, उहाँहरूको अनुहार हेरेपछि कृष्ण कणेल खोज्नु पर्दैन, जति पैसा पठाउनु हुनेछ उहाँहरू मार्फत पठाउनु होला। यदि उहाँहरू मार्फत नपठाएर अरूसँग पठाएको पैसा आएर हिनामिना भयो भने त्यो मैले जिम्मा लिने छैन। आज इजरायल हामी हिँड्यौँ, पर्सि जान्छौँ लन्डन, टक्क गाडी हाँक्दै बस्नु प्यारो जीवन टन्डन है। दीपक घिमिरे भाइ, दिलीप खड्का भाइ, खगेन्द्र नेउपाने भाइ, छत्रबहादुर साई भाइ लगायत हाम्रो सबै टिमलाई मैले यहाँबाट सम्झिराखेको छु। बजगाई बहिनी, भूमिका बहिनी, मनमाया, टिका सानो, खिमारोक्का मगर सबैलाई लानी गरेर हामी टाँजो पाँजो मिलाएर आउँछौँ। पावल राई, पूर्ण कणेल, लक्ष्मी घिमिरे, खगेन्द्र विश्वकर्मा, सम्पूर्ण म्युजिसियन साथीहरूलाई पनि मैले मिस गरिरहेको छु। छत्र भाइ एकदम राम्रोसँग इन्द्रेणी समान चट्टेर लाग्नु होला भन्छु। म इजरायलबाट हामी 5 गते आइपुग्छौँ।